यहाँ भन्नु भनेको
ऊ त्यहाँबाट
माथि काल्दादेखि हुँदैन।
क्यारेक्टर हो कि क्यारेक्टर?
अब यसो हल्का अनि गर्नु पर्यो नि त।
कहाँ हुन्छ त
हुँदैन बोल न, तिम्रो छोरालाई के हुँदैन?
हल्का हो
भयो, आउँदैन।
होइन ल
आउँदैन छौ।
होइन, आँट हो नि त, आँट ठुलो कुरो आँट हो नि त। अनि कहाँ त्यसै हुन्छ त? यो त लाइभ हो नि त, लाइभ भिडियो। वा माने हेर। तपाईँ के छ भनाइ यसमा अब भाइको यो देखेर?
मेरो भनाइ एकदम डिओजी
गुड छ। भाइको भविष्य कस्तो देख्नु हुँदैछ तपाईँले अब?
यसको हाइट छैन, अरू सबै छ।
धेरै वर्ष बस्नुभयो तपाईँले, इन्डियाको मान्छे हो, धेरै भोग्नु भएको छ, ठिकै छ। जिन्दगीमा होइन अनि छोराछोरीलाई के भन्न चाहनुहुन्छ?
भोग्नुपर्छ, डुल्नुपर्छ, बोल्नुपर्छ। छोराछोरीलाई अब राम्रो आशीर्वाद दिने हो, राम्रो काम गरून्, राम्रो घुमुन्, राम्रो साथीभाइ गरून् भन्ने कुरा मेरो छ।
ठिक छ।
इलाम जिल्ला एकातप्पाबाट पाल्नु भएको उहाँ चाहिँ मेरो कान्छा काका हुनुहुन्छ। उहाँले एक दुई शब्द केही भन्नुहुन्छ?
धन्यवाद। के भन्नु?
केही एक दुईवटा कुरा।
आज किन आइएको छ? कसको निम्ति आइएको छ?
आमालाई भेट्न आइयो होइन त, खुसी लाग्यो।
ठिक छ। ल भलाकुसारी गरौँ न थोरै।
नमस्ते, छोकेर यहाँ आइज न मेरो आमा नमस्ते।
नमस्ते।
कति वर्ष पुग्नुभयो?
दिदीलाई सोध, म जान्दिनँ।
अहिले कुन सालमा अब 45 सालको भुइँचालोमा कति वर्षको हुनुहुन्थ्यो?
97 सालबाट गन्न।
97 साल हो। उमेरले नेटो काटिसक्नुभयो। आमाको वृद्ध भत्ता आउँछ?
आउँछ।
अनि अहिले यो जुन नेपाल सरकारले र यो कम्युनिस्टको सरकारले यो वृद्ध भत्ताको प्रचलन ल्याएको, यसमा के भन्नुहुन्छ आमा तपाईँ?
के भन्नु, राम्रै छ।
राम्रै छ। ए, अनि यत्रो यहाँनिर सबैजना छोरा नाति आएका छन्, हर्क बढाइ केही छ?
छ।
के भएको छ अनि खुसी लागेको छ कि छैन त?
राम्रो लागेको छ।
अनि आमालाई अझै कति वर्ष बाँच्न पाए हुन्थ्यो जस्तो लाग्छ?
100 वर्ष।
100 वर्ष मात्रै? हाम्रो आशीर्वाद के छ भने, हाम्रो शुभकामना के छ भने आमालाई 100 वर्ष मात्र नभएर 110 वर्षसम्म बाँच्नु होस् भन्ने हाम्रो शुभकामना।
राम्रै हो।
अब यहाँबाट तपाईँ कहिले जानुहुन्छ कोलबोटे आफ्नो जन्मभूमि?
अब बिस्तारै।
ल, अब आमा अन्तिममा केही भन्नु छ कि छैन?
के भन्नु?
छोरा नातिहरूलाई
ए राम्रो छ मेरा नातिहरू, यसरी नै आउन् भन्छु।
त्यतिकै भन्नुहुन्छ? हस् ल त आमालाई नमस्कार।
नमस्कार।
मेरी मैनी सन्चै हुनुहुन्छ?
अरे
मारियो आज सबैजना
खोकी चलिहाल्छ।
काका
प्र्याक्टिस छैन क्या, प्र्याक्टिस।
ठिकै छ, राम्रो छ, प्र्याक्टिस राम्रो छ है, राम्रो छ।
मारी जयन्तीले पनि छोडेर गइहाल्यो। मारी त्यस डाम्नालाई म भेटेँ भने कानको पारोमा हानेर लडाइदिन्छु, होइन त?
ठिक छ, ठिक छ।
होइन, आज यहाँ सबैजना भेला भएको छन्, के कारणले भेला भए, किन भए भन्ने कुराको जानकारी मलाई अहिले तत्काल चाहिएको छ। खै केले कसो खै कसले कसो भने जस्तो भयो त यहाँ त। यो के हो, यहाँ रविकै लागि सबैजना उपस्थित हुनुभएको छ क्या? हाम्रो लागि भने चाहिँ छैन अहिलेसम्म।
अनि हजुरको रविलाई चाहिँ के छ त अब रविको विचार हजुरलाई कस्तो लाग्दछ?
रमाइलो।
रविको विचार त अब के भन्नु, आफूले जाने जतिको मात्रै भन्नुपर्छ, धेर भनेर पनि फाइदा हुँदैन भन्ने मलाई लाग्छ। र रवि फटाइ होस् या नहोस्, ऊ फटाइ छ भने उसलाई सजाय अवश्य पाउनुपर्छ र छैन भने न्याय अवश्य दिनुपर्छ भन्ने भन्छु म।
ठिक छ ल।
म के भन्न चाहन्छु भने हाम्रो पार्टीबाट चाहिँ रविले जुन गरेको छ उसले हत्या या गरेको छैन, त्यो गरेको छ भने उसलाई चाहिँ अवश्य सजाय मिल्नुपर्छ।
अरे सेम यार।
के भन्दा मेरो चाहिँ ठ्याक्कै मिल्छ। उहाँले भनेको कुरा सही हो। जसले कानुन विपरीत जान्छ उसलाई अवश्य कानुनले सजाय दिनुपर्छ भन्ने मलाई लागिरहेको छ। यस्तै म के भन्न चाहन्छु भने
यहाँ बस न भनेको।
बुवाहरूलाई सधैँभरि यसरी नै देख्नु पाऊ खुसी।
र हामीलाई सधैँभरि यसरी आशीर्वाद दिइरहँ।
आज फेरि विशेष बाउको मुख हेर्ने दिन पनि हो।
आज विशेष बाउको मुख हेर्ने दिन पनि हो र मैले बिहानै अघि पनि हेरिसकेँ, अहिले पनि हेरिरहेको छु।
धुर्मुसको त एकछिन गर्नुपर्छ नि,
अलिक गाह्रो छ नि।
काका तिमीले भनेको कुरा त मिलेन।
के हो तपाईँहरू त के हो भने अब बसिहाल्नु।
अब हामी त यस्तै हो।
होइन
साथीभाइ सम्झिनु पर्दैन, मलाई अचम्म लागेर आउँछ।
मलाई तात्तिक लागेर आउँछ।
होइन, मलाई ताज्जुब लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ, मलाई छक्क परेर आउँछ। होइन, स्याललाई कालो आयो भने जङ्गलतिर पस्छ, मान्छेलाई कालो आयो भने छिटै भात खाएर बस्छ।
भयो ल ल, खाउँ खाउँ, धमाधम खाउँ।